Hello friends, welcome back to my new video. So साथीहरू, आज हजुरहरू नै सक भइराख्नु भएको होला, यो दिदीले त प्रायः जसो अब यो च्यानलमा भनेको म प्रायः अब टेक्निकल सम्बन्धी होइन, युट्युब सम्बन्धी मात्रै भिडियो बनाउँथेँ नि त। तर आज चाहिँ मैले भ्लग बनाएको छु। अब यो भ्लग चाहिँ मैले आज किन बनाउँदैछु त यो च्यानलमा भनेर चाहिँ म तपाईँहरूलाई लास्टमा भन्छु यसको रिजन के हो भनेर। सो सबैजनालाई स्वागत छ my first भ्लगमा। यो च्यानलमा चाहिँ मेरो फर्स्ट भ्लग हो। सो त्यही भएर आज तपाईँहरूले यो भ्लग हेर्नु होला, तपाईँहरूलाई कस्तो लाग्छ होइन, अनि त्यसपछि तपाईँहरूले कमेन्ट गर्नु होला। भ्लग बनाउनुको रिजन म तपाईँहरूलाई भिडियो लास्टसम्म हेर्नु, इन्डसम्म हेर्नु, म त्यतिखेरै भन्ने छु। अनि अहिले चाहिँ मेरो एकछिन बजार निस्किनु पर्ने काम पनि छ साथीहरू होइन। अब घरको कामहरू यताउति सक्यो अरे, अहिले दिउँसो 4:30 भइसक्यो। अब म एकछिन बाहिर निस्किन्छु। सो त्योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई यहाँ मेरो रुम देखाउँदैछु। यहाँ किन भन्दाखेरि अब तपाईँहरूले जहिले टेक्निकल च्यानलमा त मेरो ब्याकग्राउन्ड देख्नु नै भएको हुन्छ होइन। सो मेरो ब्याकग्राउन्ड चाहिँ यही हो, यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड। यो चाहिँ मैले प्रायः टेक्निकल च्यानल बनाउँदाखेरि चाहिँ यहाँनिर बसेर बनाउँछु त्यो भिडियो, च्यानलको भिडियो। यहाँनिर यो कुर्सीमा, यही कुर्सीमा बस्छु किनकि यहाँनिर यो फर्म राखेको छु नि त, सजिलो हुन्छ बस्नलाई। अनि यो मेरो कम्प्युटर भइहाल्यो, अनि यो ल्यापटप भइहाल्यो, अनि यो भित्ता त देखिहाल्नु भयो होला। सो मेरो टेक्निकल भिडियो बनाउँदाखेरि चाहिँ तपाईँहरूले देख्नुभएको ब्याकग्राउन्डहरू चाहिँ यही हो साथीहरू। कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु। अनि मेरो फुल रुम चाहिँ यस्तो छ, यो अघि यहाँनिर बसेर यताउता बिग्रिरहेको चाहिँ मेरो ब्याग भइहाल्यो। सो यो फोटोहरू यहाँनिर हेर्न सक्नुहुनेछ, फोटोहरू लगाएको छु। अनि यहाँनिर यो जुन स्ट्यान्ड छ, यो स्ट्यान्ड चाहिँ यहाँनिर राख्ने, यस्तो गरेर यहाँ राख्ने। अनि यहाँबाट म भिडियो सुट गर्छु त्यहाँनिर। सो यति कुना चाहिँ मेरो युज हुन्छ कि टेक्निकल भिडियो बनाउँदाखेरि चाहिँ मेरो यति कुनामा चाहिँ युज हुन्छ। सो यहाँनिर हो मेरो टेक्निकल सम्बन्धी भिडियो बनाउने। अनि यहाँनिर हेर्न सक्नुहुन्छ दराज। अनि म जहिले पनि भिडियो बनाउँदाखेरि यसरी ब्याक क्यामेराबाट बनाउँछु। यहाँ देख्नुभयो होला, यो चाहिँ मेरो आउटफिट आजको, मैले लगाएको छु स्कर्ट र एउटा टी सर्ट। सो हेर्नु, यसरी चाहिँ ब्याक क्यामेराबाट म भिडियो बनाउँछु। अनि यहाँनिर देखिहाल्नु भयो होला, यसरी भिडियो बनाउँछु होइन, यसरी ब्याक क्यामेराबाट बनाउँछु। तपाईँहरूले फ्रन्ट क्यामेराबाट बनाउँदा पनि हुन्छ, यदि तपाईँको अगाडिको फ्रन्ट क्यामेरा राम्रो छ भने चाहिँ फ्रन्ट क्यामेराबाट बनाउनु होला। म चाहिँ सबैभन्दा रेगुलर युज गर्ने भनेको चाहिँ यही मेरो ब्याक क्यामेराबाट हो। हजुरहरूले यसरी फ्रन्ट क्यामेराबाट पनि हजुरहरूले भ्लग बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई जसरी सजिलो लाग्छ तपाईँहरूले त्यसरी बनाउनु होला। मलाई चाहिँ यसरी नै इजी लाग्छ। सो यहाँ देखिराख्नु भएको होला, म यसरी नै ऐनामा देखाइदिरहेको छु, यसरी मेरो भ्लग स्टार्ट हुन्छ होइन। सो तपाईँले अब दायाँ बायाँ गर्नु पऱ्यो भने चाहिँ यसरी घुमाउनु पर्ने हुन्छ, यसरी घुमाउने, फेरि यता घुमाउने, फेरि यता घुमाउने। ओ मेरो बुढा आइपुग्नु भएछ यहाँनिर, अनि फेरि यता घुमाउने हो। यसरी चाहिँ तपाईँहरूले गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ क्या।
यता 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 यसरी घुमाउने, यसरी घुमाउने, यसरी घुमाउने, यसरी घुमाउने।
अनि मेरो त्यही हो, यहीँनिर हो मैले टेक्निकल भिडियोहरू बनाउने चाहिँ यही कुनामा हो। सो मेरो कम्प्युटर, मेरो ल्यापटपहरू यहीँनिर अन भइरहेको हुन्छ, देख्नु पनि सक्नुहुन्छ तपाईँहरूले मेरो अगाडिको भिडियोमा। तर आज चाहिँ मैले सोचेँ आज म यो च्यानलमा भ्लग बनाउनु पर्यो, किनभने
तेरो चाहिँ होइन यो ल्यापटप मेरो हो, कम्प्युटर पनि मेरो हो।
आधा तपाईँको आधा मेरो, कस्तो बाटो हौ।
होइन
सो मेरो यही हो बेडरुम पनि देखिहाल्नु भयो होला, यहाँनिर मैले फोटोहरू पनि तपाईँहरूलाई सब देखाइसकेँ। मेरो बेडरुम पनि यही हो। मेरो टेक्निकल च्यानलको भिडियो बनाउने मेरो फेभरेट ठाउँ, मेरो रुम, मेरो लकी ठाउँ पनि यही हो साथीहरू। मैले यहीँबाट 0 सब्सक्राइबर हुँदादेखि मैले स्टार्ट गरेको, यही कुर्सीमा बसेर, यही कुनामा बसेर, यही ठाउँमा बसेर मैले स्टार्ट गरेको। त्यतिखेर त अझै यो टेबल पनि थिएन होइन, यो टेबल पनि थिएन र यतिको डेकोरेसन पनि थिएन।
गरे के हुँदैन होइन,
तर पनि मैले यहीँ बसेर होइन आफ्नो जस्तो छ जस्तो छ त्यस्तै गरेर मैले स्टार्ट गरेँ। तर अहिले देख्न सक्नुहुन्छ त्यो आयुषको अगाडिदेखि सुरुको भ्लगदेखि तपाईँले हेर्न सक्नुहुन्छ, सुरुको भिडियो टेक्निकल च्यानलको भिडियोदेखि हेर्न सक्नुहुन्छ सुरुमा यहाँ कस्तो थियो र अहिलेको ब्याकग्राउन्ड कस्तो छ।
छैन भनेको यहाँ रहेछ त।
यो चाहिँ गर्दै गएपछि चेन्जिङ आउने हो, युट्युबबाटै गर्दै गएकोले होइन। अब युट्युबमा भिडियो हालेकोले अब अलिअलि इन्कम त भइ नै हाल्छ। इन्कम भइसकेपछि आफूलाई पनि यसो केही चेन्जहरू गर्नु मन लाग्छ नि त। अनि त्यसपछि गरेको चेन्ज हो यो, हेर्न सक्नुहुन्छ कस्तो छ तपाईँहरूले होइन। अनि यो भ्लग बनाउनुको मेन रिजन म तपाईँहरूलाई भन्छु, तर त्योभन्दा अगाडि चाहिँ म बजार पुगेर आउँछु साथीहरू होइन। बजार गएर अनि मेरो अलिकति सामान पनि ल्याउनु पर्ने छ, यसो सब्जी किन्नु पर्ने छ नि त, अनि त्यही म किनेको ओरेको भ्लग बनाउँछु। तपाईँहरूले हेर्नु होला, यो भिडियो ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूले यही भिडियोबाट धेरै कुराहरू सिक्नुहुनेछ। तपाईँहरूले सिक्नुहोस् भनेरै मैले यो भ्लग बनाएको छु आजमा। खासमा म यो भ्लग यो च्यानलमा भ्लग त बनाउँदिनँ, मेरो भ्लग भनेको त अर्को च्यानलमा आउँछ निश्चल कविता भ्लगमा। यसमा भनेको चाहिँ तपाईँहरूको लागि चाहिँ केही कुराहरू तपाईँहरूले सिक्नुहोस्, तपाईँहरूलाई केही जानकारीहरू होस्, तपाईँहरूलाई केही सजिलो होस् भनेर चाहिँ जस्ट तपाईँहरूलाई मोटिभेसन मिलोस् भनेर चाहिँ मैले यो भ्लग बनाउँदैछु। रिजन म तपाईँहरूलाई लास्टमा भन्नेछु, सो हेर्दै गर्नु होला, कन्टिन्यू भ्लग। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मेरो स्कुटर होइन, तर मेरो स्कुटरमा चाहिँ मैले ड्राइभर राखेको छु। मेरो ड्राइभर चाहिँ उहाँ नै हुनुहुन्छ। महिनाको 5000 दिने गरेको छु उहाँलाई चाहिँ, यो ड्राइभर गरे बापत, ड्राइभर गरेर मलाई लाने ल्याउने होइन गर्नुहुन्छ नि त,
चढ्नुहोस् मालिक नि।
त्यही भएर चाहिँ महिनाको 5000 रुपियाँ दिने गरेको छु उहाँलाई चाहिँ। त्यो पनि धेरै भयो भन्दै हुनुहुन्थ्यो, अलिकति घटाइदिनु पर्ने छ स्यालेरी। सो अब म निस्केको साथीहरू बजार होइन, म तपाईँहरूलाई हाम्रो दमकको सब्जी बजार पनि देखाइदिन्छु होइन, अनि अब के के देखाउँछु तपाईँहरूले हेर्दै गर्नु होला। सो तपाईँहरूले स्किप नगरिकन स्टार्टदेखि इन्डसम्म हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ कि यो भ्लगको रिजन चाहिँ के हो भन्ने कुरा चाहिँ। सो त्यही भएर हेर्दै गर्नु होला। चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँ दमक आइसकेँ, तर म चाहिँ कहाँनिर आएँ भन्दाखेरि यहाँ मासु पसलतिर आएँ। सुरुमा चाहिँ अब मासु किन्नु पऱ्यो भनेर, किनकि आज न्यु इयर हो नि त, अनि न्यु इयरको दिन चाहिँ अब मासु सबभन्दा फर्स्टमा चाहिँ मासु किनेर लानु पऱ्यो भनेर मासु किन्न आएको। यहाँ दाइकोमा के छ दाजु खबर? सन्चै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ
दाइले न्यु इयरमा खसी चाहिँ दरै ढाल्नुहोस्, दसैँमा भन्दा धेरै न्यु इयरमा बेच्नुहुन्छ कि क्या हो दाइले त?
दसैँमा पनि यस्तै हो, चाडबाडमा यस्तै हो।
दसैँमा त अलिक त घर घरमा हुन्छ हौ।
नेपालीको चाडबाडमा नखाइकन हुँदै हुँदैन।
ल यहाँनिर हेर्नु कस्तो खतरा काटिदिनु भयो दाइले, मसिनो पारेर डङ्की डङ्कसँगले। त्यो चाहिँ मासु लिइसकेँ होइन, अनि आज 1 गते भएर होला खासै दमक भिड पनि रहेन रहेछ हौ आज त, पुरै बाटोहरू पनि खाली खाली छ, नभए त यहाँ त पुरा भिड हुन्थ्यो नि त। अनि मासु किनिसकेँ, अब म चाहिँ सब्जी बजारतिर जाँदैछु, मेरो प्याज अनि अदुवाहरू किन्नुपर्ने छ नि त, त्यही भएर। सो हाम्रो दमकको सब्जी बजार यहाँ हेर्न सक्नुहुन्छ, तर आज सब्जी बजार पनि भिड रहेन रहेछ हौ, बन्दाले हेर्नुहोस् त कस्तो खुल्ला ह। अरू बेला भनेको लास्टै भिड हुन्थ्यो, तर आज भिड भनेको न छैन, एकदम खुल्ला ह, कति त बन्द पनि रहेछ। यही हो हाम्रो दमकको सब्जी बजार। मैले चाहिँ किनिसकेँ साथीहरू अदुवा प्याज होइन, अनि मैले तपाईँहरूलाई भ्लगमा चाहिँ देखाइनँ किनभने यो मोबाइल चाहिँ मैले ब्यागमा हालेँ नि त, अनि छान्न थालेँ, यहाँ क्यामराम्यान पनि हुन्न थियो, अनि त्यही भएर चाहिँ मैले देखाइनँ, खिचिनँ नि त। अनि अब चाहिँ निस्केको, अब सिधै जाने हो घर, अनि घरमा गएर अब मासु पकाउनु छ साथीहरू होइन। सो गाइज होइन, अब म चाहिँ घर आइसकेँ, अनि मैले चाहिँ अब तपाईँहरूलाई भ्लग स्टार्ट गरेदेखि गरेँ होइन, तर मैले अलिक बेलुकैबाट गरेँ। जस्ट अब मैले अलिअलि तपाईँहरूलाई खिचेँ होइन, अलिअलि देखाएँ खिचेर। अनि मैले चाहिँ यो भ्लग बनाउनुको कारण चाहिँ के हो भने, मलाई धेरैजनाले चाहिँ कमेन्ट गरिराख्नु भएको हुन्थ्यो कि जहिले दिदी भ्लग कसरी गर्ने, भ्लग स्टार्ट कसरी गर्ने, भ्लग कसरी बनाउने, अनि एकचोटि तपाईँहरूले सिकाइदिनु, अब मैले कुन तरिकाले भ्लग बनाऊँ, के बनाऊँ भनेर सोधिराख्नुहुन्थ्यो नि त। अनि त्यही भएको कारणले गर्दा चाहिँ मैले तपाईँहरूलाई चाहिँ जस्ट भ्लगिङ यसरी गर्न सकिन्छ। अब मैले त अझ दिउँसोबाट भ्लग स्टार्ट गरेँ, तपाईँहरूले त अझ बिहानैदेखि होइन, बिहान उठेदेखि तपाईँ के के गर्नुहुन्छ त, जस्ट अब मैले जस्तै थोरै थोरै क्लिप 20-25 मिनटको क्लिप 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 बनाउने, अनि त्यसपछि त्यसलाई जोड्ने, अनि जोडेर चाहिँ एउटा सिङ्गल भ्लग बन्छ क्या। बिहानदेखि बेलुकासम्म तपाईँ बेलुका खाना खाएर नसुतुन्जेलसम्म तपाईँले खानाहरू पकाएको ओरेको सब देखाउन सक्नुहुन्छ। जस्तै अहिले मैले मासु लिएर आएँ, अब मासु पकाएको ओरेको खाएको ओरेको सब पनि देखाउन हुन्छ होइन। तर मैले जस्ट तपाईँहरूलाई इक्जाम्पलको लागि चाहिँ आज मैले यो छोटो भ्लग बनाइदिएको छु होइन। सो यो भ्लग हेरेर चाहिँ तपाईँहरूले के सिक्नु भने, तपाईँहरूले भ्लग गर्दाखेरि कि अगाडि क्यामेरा कि पछाडि क्यामेराबाट गर्ने हो होइन, तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोस्। म चाहिँ ब्याक क्यामेराबाटै सजिलो लाग्छ मलाई चाहिँ फ्रन्ट क्यामेराभन्दा। अनि त्यस पछाडि तपाईँले भ्लग स्टार्ट गर्दाखेरि तपाईँ दिनभरिसम्म अब के के गर्नुहुन्छ त्यही खिच्नुहोस्, अनि त्यसलाई एडिट गर्नुहोस्। अब यो भ्लग जसरी मैले एडिट गर्छु नि तपाईँहरूले पनि त्यसरी नै एडिट गरेर हाल्नुहोस् होइन। यसरी हाल्दाखेरि चाहिँ यसलाई भन्छ कि भ्लग भनेको चाहिँ बिहानदेखि बेलुकासम्म हाल्ने, अथवा तपाईँ कहीँ घुम्न जानुभयो भन्ने घुम्न गएको भिडियो हाल्ने। सो तपाईँहरूले चाहिँ अब भ्लगिङ गर्ने तरिका चाहिँ अब यही भिडियो हेरेर पनि सिक्नुहुनेछ भनेर चाहिँ मैले चाहिँ जस्ट तपाईँहरूलाई इक्जाम्पलको लागि मैले आज यो भ्लग बनाएको हो। किनकि मेरो यो भ्लगिङ च्यानल त होइन, मेरो टेक्निकल सम्बन्धी हो, तर यो कुरा पनि यो भ्लगिङ गर्ने तरिका, भ्लग यसरी बनाउनुहोस् भन्ने जुन मैले भ्लग गरेर तपाईँहरूलाई देखाएँ, यो भनेको सबै टेक्निकल सम्बन्धी नै पर्छ। अनि धेरैजनाको क्वेसन पनि थियो। सो मुखले भन्नुभन्दा बरु म एकचोटि भ्लगै बनाएर देखाउँछु भनेर चाहिँ जस्ट इक्जाम्पलको लागि मैले यो भ्लग बनाएको छु।
तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला होइन। अनि सो तपाईँहरूले चाहिँ अब भ्लगिङ, यसमा भ्लगिङै बनाऊँ या टेक्निकल च्यानल बनाऊँ, तपाईँहरूलाई भ्लगिङ मनपर्छ भने भ्लगिङ गर्नु भनेर कमेन्ट गर्नु होला। र टेक्निकल सम्बन्धी नै तपाईँहरूलाई केही कुराहरू यसबाट सिक्नु छ, यो च्यानलबाट सिक्नु छ भने तपाईँहरूले टेक्निकल च्यानलै भनेर गरिदिनु होला। सो भ्लग त मेरो निश्चल कविता भ्लगमा पनि आउँछ, तर तपाईँहरूले भोट गर्नुभयो भने चाहिँ यसमा भिन्दै भ्लग आउँछ, त्यसमा डिफ्रेन्टै भ्लग बन्छ, किनकि मेरो अर्को च्यानलमा पनि डिफ्रेन्टै भ्लग बन्थ्यो। सो त्यही हो साथीहरू, आज कस्तो लाग्यो तपाईँहरूलाई मेरो vlog, my first vlog, so तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै, बाई बाई, फेरि भेट्नेछु नेक्स्ट भ्लगमा।